सिंहले
बस्नुहोस् न।
आज हामी यो सोनादाको तार्गेलिङ गुम्बा है, शेर्पा गुम्बामा यहाँ उपस्थित भएका छौँ र यो विशेष उपस्थिति हुने कारण आज एउटा भनौँ एउटा शोकको दिन पनि हो र हाम्रा अति भूषण शेर्पा सरको निधनले हामी सबै मर्माहत छौँ र आज 49 डेज 49 दिनमा उहाँको यो जुन चाहिँ अन्त्येष्टि घेवा मुवा काम भइरहेको छ है, छेसु भइरहेछ र यो कामको लागि, यो सेबुको लागि आज हामी यहाँ उपस्थित भयौँ डुवर्सबाट। र हामी चाहिँ स्पेसली पेमा छोई फेलिङ गुम्बा मेचपाडा नम्बर 8 कालचिनी अलिपुरद्वारबाट हो र हामी पेमा छोई फेलिङ गुम्बा मोनास्ट्रीकै पक्षबाट सरको परिवारलाई है यो संवेदना पत्र हामी चढाइरहेको छु र यो म के लेखेको छु भनेर अलिकति तपाईँहरू समक्ष पढेर सुनाइरहेको छु है। पेमा छोई फेलिङ गुम्बा मोनास्ट्री, पञ्जीकरण सङ्ख्या S/1L/17694, स्थापित 1991, मेचपाडा चिया कमान 8 नम्बर विभाग, कालचिनी, अलिपुरद्वार। संवेदना पत्र समक्ष श्रीमती अञ्जना लामा, पत्नी स्वर्गीय भूषण शेर्पा, सोनादा, दार्जिलिङ। यो क्षणभङ्गुर जीवनमा जन्म लिएपछि एक दिन मृत्युको सत्यतालाई स्वीकार्नै पर्छ। मृत्युको समक्ष ईश्वरसम्मको बस नरहेपछि हामी त मान्छे हौँ। मृत्युको यसै सत्यतालाई स्वीकार्दै स्वर्गीय भूषण शेर्पाको परलोक गमनले हामी सम्पूर्ण पेमा छोई फेलिङ गुम्बा मोनास्ट्री परिवार मर्माहत बनेका छौँ। सोनादा दार्जिलिङ निवासी स्वर्गीय भूषण शेर्पा एकजना मिलनसार व्यक्तित्व, साथै भूतपूर्व WBCSC अधिकारी, पूर्व कालचिनी BDO, पूर्व ADM Alipurduar, पूर्व AEO JDA Jaigaon अनि पूर्व DMDC Kalimpong जिल्ला जस्ता पदमा रहेका थिए। उहाँ कालचिनी BDO पदमा सन् 2018देखि 2022सम्म रहँदा कालचिनी खण्डको विकासमूलक काममा तीव्रता आएको थियो। उहाँले सन् 2019 सालमा मेचपाडा 8 नम्बरमा सम्पन्न सोजुङ न्युङ्ने उपसोध कार्यक्रमलाई आफ्नो उल्लेखनीय योगदान दिएका थिए, जसको स्मरण मेचपाडा 8 नम्बरका उपासक उपासिकाहरूको मानसपटलमा यथावत रहेको छ। उहाँको निधनले सम्पूर्ण बौद्ध सङ्गठन लगायत धर्ममित्रहरूलाई अपूर्णीय क्षति पुगेको छ। उहाँको दिवंगत आत्मालाई देवाचनको सिङकाममा बास मिलोस् भन्ने कामनाका साथ शोकाकुल परिवारमा संवेदना प्रकट गर्दछु। ओम मानी पद्मे हुँ। दिनाङ्क 19 सितम्बर 2025। गुम्बा कमिटीको अध्यक्ष कपुर लामा, सचिव योगेश लामा, कोषाध्यक्ष विकास गुरुङ। र यो संवेदना।